नमस्ते साथीहरु, केपी ओली सरकारले फेरि एउटा विवादास्पद निर्णय गरेको छ। केपी ओली सरकारले गरेको निर्णय के हो भन्दा भ्रष्टाचार विधेयक 2059 लाई संशोधन गर्न बनेको विधेयकमा केही महिना पहिले 5 वर्षीय हदम्याद राख्न खोजेपछि नेपालका केही सांसदहरू र नेपाली जनताहरूले सशक्त रूपमा प्रतिवाद गरेपछि ऊ चाहिँ एक कदम पछाडि हट्दै अब यो निर्णय चाहिँ नगर्ने र विधेयकमा चाहिँ 5 वर्षीय हदम्याद नराख्ने भनेको थियो। र अहिले फेरि त्यही भ्रष्टाचारीलाई जोगाउनकै लागि घुमाउरो तरिकाले कुनै पनि व्यक्ति सरकारी पदमा रहेको छ र उक्त व्यक्तिले भ्रष्टाचार गरेको भन्दै उसलाई भ्रष्टाचार विरुद्धको मुद्दा दायर भए तापनि उसलाई चाहिँ सक्रिय पदमा रहेर नै कार्य सम्पादन गर्न दिने र उसलाई तुरुन्त बर्खास्त नगर्ने भन्ने निर्णय गरियो। अब यो निर्णयले के हुन्छ भन्दाखेरि भोलिका दिनमा कुनै पनि व्यक्ति एउटा सरकारी पदमा छ र उसले चाहिँ भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गर्ला या अन्य कुनै निकायले मुद्दा दायर गरे पनि उसलाई चाहिँ सोही पदमा नै राख्ने, उसलाई त्यो पदबाट बर्खास्त नगर्ने भनियो। जस्तै उदाहरणको लागि गत चैतमा नेपाल सरकारका मुख्य सचिव वैकुण्ठ अर्याल विरुद्ध भ्रष्टाचार विरुद्धको मुद्दा दायर भएको थियो र उनलाई मुद्दा दायर भएपछि प्रचण्ड नेतृत्वको सरकारले बर्खास्त गर्यो। अर्थात् अब बर्खास्त गरेको त के भन्नु, एउटा पदबाट त्यो मुख्य सचिवमा नराखेर अर्को पदमा लगेर चाहिँ छुट्टै राखियो र अब त्यसो गर्दा पनि उसको चौतर्फी विरोध नै भयो र स्वतः रूपमा उसलाई निलम्बन गर्नुपर्ने ठाउँमा अर्को पदमा लगेर जागिर खुवाए तापनि सोही पदमा राखेर चाहिँ उसलाई कार्य सम्पादन गर्न दिइएन र उसले चाहिँ त्यहाँ भएका प्रमाणहरू नष्ट गर्न सकेन भन्ने एउटा आधार भयो। अहिलेको यो निर्णय कार्यान्वयनमा गयो भने अब फेरि ठ्याक्कै यसको विपरीत हुन्छ, अदालतमा मुद्दा पनि अगाडि बढिरहने र मुख्य सचिवमा रहेर वैकुण्ठ अर्यालले काम पनि गर्न पाइरहने। यो चाहिँ उदाहरणको लागि मात्रै पेश गरेको हो। अब यस्तै प्रकृतिका मुद्दाहरू दायर भए, भ्रष्टाचार विरुद्धको मुद्दा दायर भयो भने कुनै पनि व्यक्ति सरकारी पदमा छ र उसले चाहिँ सरकारी पदबाट राजीनामा नदिनुपर्ने र उसलाई नेपाल सरकारले बर्खास्त पनि गर्न नपाइने भन्ने खालको एउटा निर्णय गरियो। अब यो चाहिँ एकदमै विवादास्पद हो। हामी नेपाली जनताले चाहिँ भ्रष्टाचारीलाई यसरी जोगाउँदा पनि ठुलो ठुलो हेरेर चाहिँ बस्नु भएन। अहिले रवि लामिछानेतर्फै सबै जनताको ध्यान आकर्षण भएको, ध्यान आकर्षण उतैतर्फ भएको हिसाबले यतातर्फबाट फेरि अर्को विवादास्पद निर्णय गरियो कि रवि लामिछानेतर्फ जनताको ध्यान मोडिएको बेला यतातर्फको यो निर्णय चाहिँ थाहा नपाउन् र यो कार्यान्वयनमा गइसकेपछि मात्रै बल्ल थाहा पाउन् भन्ने हिसाबले अहिले यो गुपचुप रूपमा गरिएको निर्णय हो। र मिडियाहरूले पनि, धेरै मिडियाहरूले प्रस्तुत गरेका छैनन् यो विषय र केही मिडियाहरूले प्रस्तुत गरे, तर उनीहरूको अब एक दुईवटा मिडियाले बोल्दैमा केही खासै फरक पर्दैन। अब चौतर्फी रूपमा विरोध भयो भने चाहिँ सरकार पछाडि हट्न सक्छ र त्यसै गरी अब नेपाली जनता पनि सशक्त रूपमा अगाडि बढ्नु पर्यो र यता रवि लामिछानेको तर्फ ध्यान आकर्षण हुँदै गर्दा उतातर्फ सरकारले अर्को कुनै विवादास्पद निर्णय गरेको छ कि भनेर पनि हेर्नुपर्ने अवस्था देखिएको छ। र एकातर्फ ध्यान आकर्षण जनताको हुँदै गर्छ, अर्कोतर्फ चाहिँ सरकारले जे मन लाग्यो त्यही गरिरहन्छ। अब आफूलाई मन लागेको कुरा गर्ने, उसलाई चाहिँ मन परी चलिरहेको छ क्या अहिले। त्यो भएर ध्यान आकर्षण चाहिँ गराउँ। फेरि केपी ओलीले के भन्छन् भन्दा भ्रष्टाचारीको मुख पनि हेर्दिनँ र भ्रष्टाचार पनि गर्दिनँ भन्छन्। अब भ्रष्टाचार नगर्नु त गर्दिनँ भन्नु त उनको कुरा भयो, फेरि उनलाई नै भ्रष्टाचार गरेको भनेर गिरिबन्धुको जग्गामा मुछिरहेका छन् नेपाली जनताले। अब गिरिबन्धुको जग्गामा मुछिएका छन् र केही गरी उनलाई पनि भ्रष्टाचारको मुद्दा त्यो गिरिबन्धुकै जग्गाबाट दर्ता भए तापनि उनी चाहिँ त्यही प्रधानमन्त्री पदमै रहेर काम गर्न पाइरहने यस्तो खालको निर्णय ल्याए। र अब यसले चाहिँ के हुन्छ भन्दा भ्रष्टाचार आफैले गरेका छन् र आफैलाई भोलिका दिनमा मुद्दा दायर भए तापनि सोही पदमा रहेर हामी काम गर्न पाइरहौँ, हामीले चाहिँ प्रमाण नष्ट गर्न पाइरहौँ भन्ने हिसाबले यो निर्णय गरेको देखिन्छ। र अब यस्तै विवादास्पद निर्णय गर्दै जाने हो भने केपी शर्मा ओलीको सरकारको आयु पनि धेरै लामो छैन त के भन्नु, अब यो व्यवस्थाकै आयु लामो छैन। फेरि व्यवस्था विरोधी दुर्गा प्रसाईलाई चारवटा मुद्दा लगाएर डाम्न खोजेको र उनलाई चाहिँ आफ्नो व्यवसाय धराशय हुने गरी चार पाँचवटा मुद्दा लगाएर दुःख दिन खोजेको भनेर चौतर्फी विरोध भएपछि फेरि अहिले अदालतबाट पनि उनले सफाइ पाइसकेका छन् र हिजो भर्खर बाहिर निस्किएका छन्। र अब उनले भन्दैछन् कि बाहिर निस्केपछि अब हामी सशक्त रूपमा अगाडि बढ्छौँ र यो व्यवस्था परिवर्तन गरेर दलमा गएर हामी चाहिँ राज गर्छौँ, यो देशमा हामीले शासन चलाउँछौँ। अब शासन हामीले चलाइसकेपछि अब यिनी भ्रष्टाचारीहरूलाई कसरी डाम्नुपर्छ त्यो हामीलाई थाहा छ भन्ने खालको एउटा अभिव्यक्ति दिएका छन्। र आज पनि दुर्गा प्रसाईले पत्रकार सम्मेलन गर्ने बताएका थिए हिजो, र आज पत्रकार सम्मेलन पनि होला र उनले के बताउँछन् त्यो उनले बताइसकेपछि हामीले देखाउने कुरो भयो। उनले जस्ताको तस्तै जे बताउँछन् त्यो हामीले तपाईँलाई देखाउँछौँ नै। र केपी ओली सरकारले गरेको यो निर्णय तपाईँलाई कस्तो लाग्यो?
र कस्तो लाग्यो भन्दा पनि यो निर्णय सरासर गलत छ, किनभने एउटा नेपाली नागरिकले बुझ्दै गर्दाखेरि हामीले चाहिँ कस्तो खालको निर्णय स्वीकार्ने र कस्तो खालको निर्णय नस्वीकार्ने भन्ने अहिले धेरै जनताहरूले चाहिँ सचेत पुर्याइसकेका छन्। उनीहरूले चाहिँ सोच्न सक्ने क्षमता छ कि जनतामा। त्यो भएर यो निर्णय चाहिँ अहिले बाहिर नआएको कारणले र यो निर्णय यस्तो निर्णय गर्यो सरकारले भन्ने थाहा नपाएको कारणले नेपाली जनताले प्रतिवाद गरेका होइनन्। र यदि यो बाहिर निस्कियो, यो बाहिर थाहा पाउने हो भने सशक्त रूपमा प्रतिवाद गर्छन्। र यो भिडियोलाई सेयर पनि गरिदिनु होला, आफ्ना साथीभाइहरू समक्ष प्रस्तुत पनि गर्नुहोला, ताकि यो सरकारले गरेको निर्णयको खबरदारी सबै नेपाली नागरिकहरू मिलेर गरून्। मेरो अपेक्षा यही नै हो। भ्रष्टाचार विधेयक 2059लाई संशोधन गर्न बनेको विधेयकमा 5 वर्षीय हदम्याद नराखे तापनि घुमाउरो तरिकाले नेपाल सरकारको कुनै पनि पदमा रहेको व्यक्तिले भ्रष्टाचार गरे पनि उसलाई मुद्दा दायर भए तापनि सोही पदमा राखेर कार्य सम्पादन गर्न दिइरहने एउटा सरकारले विवादास्पद निर्णय गरेको छ। आजका लागि यति नै। आगामी दिनमा फेरि यस्तै अपडेट ल्याएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
इनलाइट योगा नेचुरोप्याथी नियमित योग कक्षाहरू, फिजिकल मोड र अनलाइन मोड, योग प्रशिक्षण र तालिम, yoga teacher training, singing bowl training र विभिन्न रोगका भए जतिका सारा रोगका प्राकृतिक उपचारको लागि हामीलाई सम्झनुहोला। बुढा नीलकण्ठ, काठमाडौँ।